राजाबाट बक्स भएको हो उहाँलाई।
शुभ नाम सरको चाहिँ?
शम्भु कुमार मिलन हो, शम्भु कुमार मिलन भनेर सबैले चिन्छन्, उहाँलाई बक्स भएको हो।
ए शम्भु सर हो।
दर्शक तपाईले दृश्यमा देखिराख्नु भएको छ यति बेला महानगर टोली जहाँ चाहिँ प्रमुख राजु पाण्डे आइसकेपछि आगो भएर फिल्डमा उत्रिएको छ र यो राजाले बक्सिसको रूपमा दिएको भिआइपीलाई दिएको यो घरको कम्पाउन्ड नै यति बेला महानगर टोलीले महानगर प्रहरीले वडा सदस्य सहित जनप्रतिनिधिहरू आएर तोडिदिएको अवस्था छ र राजपरिवारमा महत्त्वपूर्ण जिम्मेवारी भूमिका गरेको भन्दै राजाले बक्सिसको रूपमा दिएको घरको यो कम्पाउन्ड सरकारी जग्गामा परेको भन्दै मन्दिरको जग्गामा परेको भन्दै यति बेला तोडिएको अवस्था छ। हम्मरदेखि लिएर गैँती बल लगाएर महानगर टोलीले तोडिएको छ र राजु पाण्डे एक्सनमा उत्रिएका छन्। उनी कार्यालय फर्किने बित्तिकै यति बेला फिल्डमा उत्रिएका छन् र माफिया, दलाल र चाहिँ भ्रष्टाचारीहरूको भागाभाग भएको छ।
हामी नापजाप गरेर सरकारी सार्वजनिक ठहरेको जग्गामा यहाँलाई बरु हामी एक फिट तपाईँलाई बढी नै छोडिदिन्छौँ, तपाईँको हामी नोक्सानी पुर्याउँदैनौँ है त।
मैले पनि पाउनुपर्छ। हुन्छ हुन्छ हुन्छ, हो हो हो, ठिक छ।
यता यता ए सबै यहाँ लागेर पर्खाली ठेल त, सबै यहाँ कुनामा लाग, पर्खाली त बाहिर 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 ठेल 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 सबै ठेल सबै सबै सबैजना लाग, सबैजना लाग। बिल्डिङ सर्दैन, फिक्स छ, फिक्स छ, त्यो सर्दैन। सर्दैन, बिच ठाउँमा खानेको थिएँ मैले, गाडी हेर्नु न, गाडी गरेको थिएँ, गरेको छ। ए सुजाता, ऊ त्यो दिदीले उता उता भन्।
पछि हुँदैन भन्नु, कहाँ पछि हुन्छ, अहिले गरौँ गरिहाल्छ नि। मलाई ढुङ्गा हानेन सफा गर्दाखेरि यहाँ वालमा हानेको
ल यो पर्खाली सबै ढाल।
तपाईँले भर्खर हानेन जान्छ।
ए लाताले ठेल त। ए
त्यो छोडिदिनु, त्यो छोडिदिनु अहिले त्यहाँ
प्रेसर छ, सुगर छ, गाह्रो हुन्छ, होस् म यसलाई उसलाई दिनेश जति मिल्ने भनेर सहेर बसेको छु।
होइन, आउनुहोस् न, तपाईँको पनि हामी जायज मागहरू सुनवाई गर्छौँ।
छ मेरो अब मेरो ऊ आएको छ है त्यहाँ, तपाईँहरूको 45 पुस 81 नक्सा पास गर्दा क्याबिनेट डिसिजन 72 निकायमा गएको छ मेरो कपी तत्कालको नियमअनुसार।
तपाईँलाई अन्याय परेको छ भने अन्याय गर्ने काम हाम्रो होइन, तपाईँलाई हामी न्याय दिलाउँछौँ, ढुक्क हुनुहोस्।
मालपोत कार्यालय, मालपोत विभाग, अर्थ मन्त्रालय, मन्त्रीपरिषद सचिवालय, राजदरबार, त्यतिखेरको संयन्त्रमा सबैतिर गएको छ। त्यो चाहिँ तपाईँहरूले राम्रोसँग अध्ययन गरिदिनु होला। तपाईँहरूको टेकु शाखा गएको छ है त्यो डिभिजन, त्यो पास भएको क्याबिनेट डिसिजन टेकु शाखामा छ है तपाईँहरूको।
तपाईँ के कुरामा विश्वस्त र ढुक्क हुनुहोस् भने नेपालको संविधानले व्यवस्था गरे बमोजिम नागरिकले आफ्नो सम्पत्ति भोग गर्न पाउने अधिकारमा हामी कुण्ठा प्रयोग गर्दैनौँ, तपाईँलाई सम्मान गर्छौँ।
हो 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 हो, पाउँछ पक्का, हो ठिक। र अर्को कुरा, त्यो छाप्रो हाल्ने होइन, पञ्चमहालक्ष्मी ठाउँको जस्तो व्यवस्थित हुनु पर्यो। दिनेश बाबु, तपाईँ त्यहाँको चाहिँ बिल काट्नुहुन्छ, यहाँ पैसा उठाउनुहुन्छ, कुन नियम अन्तर्गत उठाउनु भयो त्यो पनि जानकारी गराउनुहोस्।
कुन चाहिँ
होइन, अहिले त्यो पैसा सैसा नजाउँ, पहिला यो खाली गरौँ अनि
हो
यो काम सकाउँ अनि त्यसपछि अर्को कुरा गरौँ न आन्टी।
यसलाई व्यवस्थापन गर्ने बेला अनि के गर्नुपर्छ गरौँ।
हुन्छ, तपाईँले मेरो मात्रै टार्गेट गर्नुभयो भने तपाईँको पनि मेरो उमेरभन्दा जेठा बाबाआमा छन्, पाप लाग्ला, तपाईँ पनि विचार गर्नु होइन भनेदेखि तपाईँको के अधिकार छ? तपाईँको हक पनि मलाई देखाउनु, तपाईँको हक मलाई देखाउनु, पछि कुरा नगर्ने।
त्यो होइन आन्टी, अहिले त्यो पछि कुरा गरौँ।
तपाईँले 2 वर्ष भयो मलाई सताएको, एक दिन होइन, 2 दिन होइन, 2 वर्ष भयो तपाईँले मलाई सताएको। तपाईँको हक के, अधिकार के? तपाईँ साँच्चा नागरिक हो भने सबैको गर्नुहोस्, मेरो मात्र नगर्नुहोस्।
लुटेर खान पाइँदैन। यतिको सम्पत्ति लुटेर खाइरहेको छ, पैसा उठाइरहेको छ, मिरमिरी युवा नाउँमा बिल काटेको छ, पैसा यहाँको उठाएर घर बनाइसकेको छ 4.5 तला। तरिका हो त्यो? म बोलेन भन्नु बोल्दै बोलेको थिइनँ, आज मिडियाको अगाडि बोल्न बाध्य भएँ म।
भित्र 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 तल तल भित्तामा सिधा तल फिर्ता फेरि तल
अगाडि चाहिँ मलाई सडक विभागले म्याडम मिलेन, मैले यो अगाडि छोडेँ है भनेर सडक विभागले नै छोडेको, उताको भाग बराबर गर्नु पर्छ।
हो यो बाहिरको परेन।
हजुरको घरमा केही कसर हुँदैन, हजुरले मुद्दा पनि लड्नु है। अनि त्यसमा अब
ए यता पनि हो सर, यो उत्तरतिर, उत्तर उत्तर
सुदीप सर, सुदीप सर, तपाईँ थोरै ब्याक हुन पाए राम्रो देखिने रहेछ।
त्यो अहिलेको पोइन्टबाट सिधा आउने हो।
ल
यो बाहिर पऱ्यो नि जम्मै
मन्दिर भने 52 सालमा
पऱ्यो होइन?
मन्दिर त मैले संरक्षण गरेँ, यो भाइहरू त 3 महिनाको एउटा फेर्छन्, के उद्देश्यले फेरे हो मलाई थाहा छैन।
भावना हो होइन, तर कस्तो हुन्छ नि एउटा सबै कुरा जुन एउटा सार्वजनिक जग्गा भन्ने कुरा सार्वजनिक सरकारकै नाममा स्वामित्वमा जान्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ।
हो हो, मैले बुझेको छु। हो, मलाई पनि राज्यले नै संरक्षण गरे मान्छे हो, म राज्यको नियम पल पल पालना गर्छु।
यो हजुर अनि हजुरको घर यहाँ छ है। अब यो जग्गा यहाँ यसो हेर्नु त, यो पर्खाल के यो यति तपाईँको करेसाबारीको केस हो होइन।
हो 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 हो,
अब यो मन्दिरसँग छोएको हुनाले मन्दिरको आदि होइन, मन्दिरको संरक्षणमा रहेको हुनाले यो सार्वजनिकमा परेको भन्ने मात्र हजुरले यो रहेको, अरू केही पनि होइन होइन।
मन्दिर त पछि 52मा बन्यो प्रभु, 52मा मन्दिर बनेको, पहिला बने मन्दिर होइन, मन्दिर पछि बन्यो, मैले संरक्षण गरेको मन्दिर।
सरहरू पनि आउँछ। हजुर हजुर ठिक छ, हजुरले आफ्नो तर्फबाट लड्न सक्नुहुन्छ भने स्टे अर्डरको लागि कोसिस गर्नुहोस् होइन म्याम।
दिनेशले गरे 2 वर्ष भयो, 2 वर्ष पनि भदौमा हुन्छ। हो हो,
अब यसमा चाहिँ नि अब यसलाई चाहिँ सरकारी काममा सार्वजनिक काममा चाहिँ समस्या यताउति गर्ने होइन होइन।
म अगाडि छु, होइन यो समस्या म अगाडि छु, म सबैको एउटै नियममा आउनु पर्यो, नियम चाहिँ चाहियो।
हामीले पनि केही हजुर हो नियममा हुनुहोस्। हाम्रो यस्तो हुन्छ कि जे पनि एउटा कस्तो हुन्छ नि सार्वजनिक सम्पत्ति भन्ने कुराले सरकारको
हो हो हो
ए
नाममा जाने, अब यो मन्दिरको संरक्षणमा
हो,
भयो भयो,
रहेको यो जग्गा हजुरको यति रहेको छ नि।
होइन, मेरो घरको संरक्षण मन्दिर रहेको हजुरले गलत बुझेको।
हजुर होइन होइन
यो घरको संरक्षण उसले त दिनेशले त्यहाँ अगाडि हुनुहुन्छ, दिनेश बाबु, उहाँले
काम सुरु गरौँ,
हजुर
उखेलेर मन्दिर भगवान् मोदीसँग उहाँ इन्डियामा लग्न लाग्दा हामीले रोकेर
काम सुरु गरौँ। ए भाइ
हजुर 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 अब बिरामी पनि हुन्छ, हजुर आफ्नो उ नगर्नुहोस् होइन, नआत्तिनुहोस्।
भगवान् जोगाएको हो। हो
हजुरले आफ्नो तर्फबाट संरक्षण गरेर केही स्टे अर्डरको लागि केही आफूले पहल गर्न सक्नुहुन्छ, कोसिस गर्नुहोस् होइन।
हो हो, मैले म भन्छु, म अहिले म्यामलाई भन्छु,
तर किनभने नियम नियमै हुन्छ, उताबाट त्यत्तिकै यो यसरी जग्गा यसरी बकाइदा हामीसँग इन्जिनियर पनि आउनु भएको छ है, इन्जिनियर आउनु भएको छ, उहाँले नाप्नु भएको छ।
म्यामलाई म जानकारी गराउँछु। ठिक छ, ठिक छ, गरिदिनुहोस्। हो
हामीले अन्य अन्त घरहरूलाई छोएको पनि छैनौँ होइन।
हो, छैन, म एउटालाई टार्गेट गरेपछि त हजुरहरूलाई नै अन्याय हुन्छ नि।
अब जे छ होइन पुग्दैन, कागजमा जे छ कागजले बोल्छ, सार्वजनिक सम्पत्ति भनेको कागजले बोल्छ।
हो, मलाई मात्रै अन्याय गर्नु पाइँदैन नि। उनीहरूले सबै मेरो इँटा भत्काएर लग्यो, मैले संरक्षण गर्न नसकेर यो जस्ता लाग्यो यसपालि।
अब हामीले अरूको घरमा अन्त घरमा चाहिँ हजुर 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 बुढाबुढी मान्छे होइन, बिरामी पनि हुनुहुँदो रहेछ, मैले बुझेँ हजुरको भावना बुझिसक्यौँ होइन।
अनि मैले यसरी ढोका बन्द गर्न पाइन्छ त? ढोका बन्द, यसरी ढोका बन्द गर्ने कुन नियम छ?
हजुर
र सरकारी घरको बाहिरबाट सरकारी बाटो हिँड्ने होइन, यो ढोका किन बन्द गरेर त दिनेशले?
हजुर ल ठिक छ त्यो हजुर ल ठिक छ,
तपाईँहरूले एकचोटि प्रश्न गर्न सक्नु भएको छ? मेरो ढोका बन्द गर्ने अधिकार छ दिनेशलाई?
त्यो खोल्ने अधिकार तपाईँकै हातमा भएको कुरा हो।
दिने हो हो
तपाईँले यदि के गरेर लड्न सक्नु भने ल मेरो यो बाटो रहेछ, बाटो प्रयोजनको लागि रहेछ, मैले खोली पाऊँ भनेर तपाईँले जित्नुभयो भने मुद्दा जित्नु तपाईँले पाउनुहुन्छ मजाले।
हो हो, दिन्छु। हो, मुद्दा किन गर्छु म?
त्यसमा होइन लड्न सक्नुहुन्छ लड्नु।
मुद्दा म एक्लो मान्छे देखेर मुद्दा लड्ने कुरा हुँदैन।
हजुर एक्लो दुक्लो भन्ने हुँदैन, कागजले होइन
होइन,
हो, न्याय बोल्छ, कानुन बोल्छ।
सरहरू यस्तो के न्याय बोल्छ, कागज कानुनले जे बोल्छ कानुनमा जे छ त्यो अनुसार जाने।
न्याय बोल्ने कुरा मैले भन्न, दिल्ली बजारदेखि तपाईँहरू नियमले आउनुहोस्, नियमले आउँदा दिन्छु।
हजुर अरू के पनि हजुर हजुर होइन हजुर
यो 4जना पस्नको लागि चाहिँ महानगरपालिकाले गर्यो भने मलाई अन्याय हुन्छ। त्यो अन्याय चाहिँ महानगरपालिकाले गर्दैन, किनभने बालेन सरको बुवा पनि मेरो जेम साहब हुनुहुन्छ आदरणीय, बालेन सरलाई नचिन्ने कोही छैन, मलाई थाहा छ, हेरेको छु
हजुरले पनि थाहा छ अहिले कत्रा कत्रा संरचनाहरू होइन भत्काएको कतिजना रुनु पनि भएको छ। तर त्यो के नि सार्वजनिक सम्पत्ति सार्वजनिक कुरा भनेको यो कानुनले बोल्छ, कागजले बोल्छ, यो कुरा हजुर हामीले पनि मान्नुपर्छ नियम भन्ने कुरा है।
हो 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 हो, मलाई पटक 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 टर्चर गर्छ दिनेशले भने अब म मेरो जीवधनको सुरक्षा पाऊँ भनेर मैले निवेदन दिन मात्र मागेको छु।
हजुर हजुर
हेर्नुहोस् सर, त्यहाँ भत्काएको, ऊ त्यहाँ मेरो पर्खाल भत्काएको छ उसले।
हजुर ए
सबैजना भएर मन्दिर बचाएको हो। दिनेश बाबुले झिकेर राख्ने भगवान् लैजान लाग्नु भएको थियो र उहाँ अगाडि हुनुहुन्छ। मैले झुट बोल्ने कुनै पनि कारण छैन। मेरो श्रीमानी साहित्यकार, लेखक, कलाकार र राष्ट्रको समाजसेवी पनि भएको कारणले राजाबाट बक्स भएको हो। उहाँलाई शम्भु कुमार मिलन हो, शम्भु कुमार मिलन भनेर सबैले चिन्छन्।
शुभ नाम सरको चाहिँ ए शम्भु सर हो।
उहाँलाई बक्स भएको हो र सडक विभागले पुल बनाउने क्रममा उहाँहरूको सबैको वरसम्मान छ।
हामीले चाहिँ 45 पुस 21 मा नगर विकास समितिले के भनेको थियो भने तपाईँले 8 मिटर छोड्नु है भनेको थियो, त्यो अनुरूप हामीले छोडेको हो। अगाडि जग्गा त्यसरी मन्दिर बनेको चाहिँ 52 सालमा हो, उहाँलाई थाहा छैन होला। र मन्दिर मैले नक्सा पास गरेँ 45 पुस 21मा। यहाँ एसपी साहब, डिएसपी साहब सबैले नगरपालिकाले हजुर हाम्रो क्षेत्रफल हाम्रो 4 आना हो।
हजुरको कति क्षेत्रफल छ म्याम तपाईँको घरमा? 4 आना हो।
हो हो मन्दिरको जग्गा मैले कहीँ पनि हडपिया छैन।
4 आना छुट्याएर पनि मन्दिरको जग्गा केही अलिकति
मन्दिर बने 52 सालमा, मैले नक्सा पास गरेँ 45 पुस 21मा। मन्दिर बनेकै थिएन, मन्दिरै थिएन पहिला थिएन।
थिएन।
र मन्दिरलाई संरक्षण गर्ने माया गर्ने मान्छे म भएकोले दिनेश बाबु भगवान् झिक्ने, म चाहिँ भगवान् नझिक्ने भनेर मेरो श्रीमानले मन्त्री परिषद सचिवालयमा कुरा गरेर त्यसपछि बाटो चाहिँ खोल्नु, भगवान् नझिक्नु भनेर त्यो मन्दिर बचेको हो।
भनेको म्याम अहिले यो जुन नाप नक्सा हुँदैछ नि,
ठिक छ, नयाँ नक्सा राज्यको नियम नीति अनुसार म सबै पालना गर्छु। मैले राज्यलाई भनेको छु यो 5वटा छाप्रो होइन, मन्दिर बनोस्, टक्क महालक्ष्मी मन्दिरमा जस्तो राम्रो बनोस्, त्यतिखेर मैले संरक्षण गरेको जग्गा म छोडिदिन सक्छु। र उतापट्टि पनि बाटो छेकिएको, उतापट्टि हाम्रो झ्यालै छेकिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हामीले उता पनि छोडेको थियो र छेके पनि म सबै नेपाली दाजुभाइ दिदीबहिनी हामी सबै मिलेर यतिको वर्ष बसेँ। म अहिले 35-40 वर्ष भयो भोग गरेँ भने उहाँहरू त 46 साल पछाडि आउनुभएको छ। आउनु भए पनि हामी सबैजना सबै जात जाति मिलेर एकट्ठा भएर आजसम्म हामी बाँचेर बसेका छौँ। र कसैले यदि हुलदङ्गा गर्छ, कसैले गुन्डागर्दी गर्छ भने सहन त गाह्रो हुन्छ नि। मैले आज पनि भगवान्को सेवामा म तल्लीन छु, आज पनि छु है, भगवान् मैले छोडेको छैन।
भनेको यहाँको घर कम्पाउन्ड जति छ त्यो भित्र चाहिँ मन्दिरको संरचना
म हो त्यो बस पक्नुहोस्, यस्तो 5वटा छाप्रा व्यथिति गर्नु म दिन्न। राम्रोसँग पञ्चलक्ष्मी महालक्ष्मी थान छ नि साँखुपारी हो, त्यस्तो व्यवस्थित भएर आएको खण्डमा मेरो जति छ म राज्यलाई दिनु म तयार छु। र
भनेको यहाँको कम्पाउन्डभित्र नै केही पर्छ भन्ने हो।
पर्छ अनि किनकि सडक बनेर जानु मलाई त्यहाँ जग्गा छोडेको छ, पर्नु त परिसकेको छ नि।
ए
सडकले किन भनेदेखि सोझो जानु पर्यो, जानु पर्दाखेरि उहाँहरूको घर त चलाउनु पाइएन। त्यो बेला लिडरिङ गर्ने मै हो। मैले अख्तियार अनुसन्धान आयोगमा पनि भनेको थिएँ कि लोकमान सिंह कार्की त त्यतिखेर मैले नक्सा पास गरेँ यो मितिमा त्यहाँ पिपलको बोर्डदेखि यहाँसम्मको दाजुभाइ दिदीबहिनी बाँच्नुपर्छ भनेरै बोलेर आएको हो। आज पनि यही शब्द दोहोऱ्याएको छु। र मेरो राज्यलाई चाहिएको घरिमा सबैतिर एउटै नियम बनेर आएको घरिमा म हाँसी हाँसी छोड्छु। र केही व्यक्तिले मलाई सताइरहेको छ, मेरो अपरेसन गरेको थियो ढाडको, कति भने तपाईँको 69 असारको 25मा मेरो अपरेसन भएको थियो। दिनेश बाबु आएर मलाई भन्नुभयो कि अनि त्यो साँचो दिनुहोस्, म बाँकी सेवा गर्छु भनेर। मैले सेवा गरेँ, 21 वर्ष लागेको थियो। दिनेश बाबुले आएर म सेवा गर्छु दिनुहोस् भनेपछि म हस्पिटलको सिटमा छटपटाइरहँदा पनि मेरो त्यहाँ धुपत्ती भइरहेको थियो मन्दिरमा 21 वर्ष।
हजुरले दिनेश बाबु भनिरहनु भएको छ नि, उहाँ चाहिँ को हो?
उहाँ चाहिँ अहिले मन्दिरको जिम्मा लिनुभएको र मन्दिरको जग्गा हडप्या भन्ने उहाँ नै हो। मन्दिरको जग्गा मैले हडप्या होइन, उहाँले मेरो ढोका चाहिँ बन्द गरेको हो। म एक्लो बुढी मान्छे देखेर म सुगर प्रेसरको बिरामी, अहिले पनि मेरो सुगर 300 भन्दा माथि छ, मसँग माथि रिपोर्ट छ। त्यस्तो बिरामीलाई ढोका बन्द गर्न पाइन्छ?
यस्तो म्याम, जस्तो अब हो,
ढोका बन्द गर्ने नियम छ? म 30-35 वर्ष हिँडेको मान्छे।
अब सार्वजनिक हितको लागि जसरी
सार्वजनिक हित म गर्छु, म सार्वजनिक हित म गर्छु, म गर्छु, म यहाँ म गर्छु
सार्वजनिक हित त हुनै पर्यो नि आमाको अगाडि, सार्वजनिक हित हुनै पर्यो नि। म एउटा आर्मीको भएर मैले हेल्प गरेको,
होइन हजुर अलिक पर जानु, हजुर त स्थानीय हो।
हो।
स्थानीय होइन, म एउटा आर्मीको हो।
ए ल एकछिन हजुर, एकछिन पर बस्दिनु न ल, अहिले गफ गरौँ ल। ए भनेपछि म्याम अहिले जुन नाप नक्सा अनुसार जुन चाहिँ सार्वजनिक जग्गा छ अथवा पर्ती जग्गाहरू छ त्यसलाई चाहिँ छुट्याउन खोजिरहेका छन् नि
त्यसले गर्दा हो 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 हो
बोल्नु आमा,
हो
महानगरको प्रहरी हो,
मेरो आमा हो, मेरो आमा हो,
राज्यको नियम आओस्,
त्यो मान्नुहुन्छ तपाईँ?
म आएको फोन गरेर
राज्यको नियम किन नमान्ने?
ए
मान्ने, तर एकजनालाई चाहिएर मैले दिने होइन।
होइन,
एउटालाई होइन, मन्दिर सबैको हो।
तर मन्दिर सबैको हो। यहाँ सुन्नुहोस्, तपाईँहरू प्रष्ट हुनुहोस्।
त्यहाँ बस्नु न, जो पनि पाइन्छ।
माथि बानेश्वरको ओह्रालोदेखि सिनामङ्गल चोकसम्म जान्छ भने त्यो नियममा म पनि पर्छु, पर्छ भने म जान्छु।
सिनेमहल चोकमा पनि हो मेरो आमाको।
होइन भनेदेखि अहिले मलाई, म एक्लो मान्छे, मेरो श्रीमान बितेको 5 वर्ष हुँदैछ, एक्लो महिलालाई चाहिँ त्यो
डराउनु पर्दैन, छोरी छैन,
गुन्डागर्दी गरेर 10, 25, 50 जना ल्याउने, यहाँ देखाउने त्यहाँ देखाउने, यहाँ नाप्ने त्यहाँ नाप्ने, त्यो गर्न पाइँदैन।
तपाईँको लालपुर्जामा कति छ?
मेरो लालपुर्जामा 4 आना छ, राज्यलाई चाहिएको दिन मसँग जति
4 आना छ।
हजुरले अहिले चर्चेको जग्गा कति छ?
उब्रिन्छ म राज्यलाई दिन्छु।
हजुरले अहिले चर्चेको,
मलाई अन्दाज छैन, मलाई एक अन्दाज छैन।
चर्चाको जग्गा 4 आना मात्रै हो।
राज्यले जुन दिन नापजाप गर्ने राज्यको संयन्त्र आउँछ त्यो दिनमा म खुसी छु।
तर हजुरले अघि जुन भन्नुभएको थियो नि,
आज आयो त, आज आयो महानगर प्रहरीहरू आए, वडा प्रतिनिधिहरू आए,
आज आउनु भएको छैन, मलाई मात्रै आउनुभयो ठिक हो, तर तपाईँले त्यो दिल्ली बजारदेखि माथि आउनुहोस् त, तल सात्रो पनि जग्गा गएको छ, एक
साद्रो पनि जग्गा
अन्त पनि छ।
ठाउँ अन्त गइरहेछ,
हस्तक्षेप गरेको छ।
ठिक छ, त्यता पनि हामी ए
अन्त पनि गएको छ। अन्तको भएर आएपछि मैले छोड्छु। म पनि संचार मिडियामा 36 वर्ष मेरो श्रीमानले काम गरे हो। मिडियाबाजी नि मलाई थाहा छ, मिडियाबाजीमा नि म डराउने मान्छे होइन। मैले धेरै सङ्घर्ष गरेँ। हेर्नुहोस्, ऊ त्यहाँ पारिपट्टि बत्ती थियो, वारिपट्टि ल्याउने क्याबिनेट डिसिजन गर्नु पर्थ्यो। त्यो
भनेपछि
भनेको म्याम अहिलेको
बेला जङ्गल थियो यहाँ।
हजुरले
यही हालतमा तपाईँले चाहिँ अब त्यहाँ कम्पाउन्ड फेर्न दिने कि नदिने
नदिने, तपाईँहरू जबरजस्ती गर्नु दिन्न,
नदिने नदिने कम्पाउन्ड मेरो आमाले फेर्दिनन्।
हो र? किन नि, किन नदिने?
जबरजस्ती दिन्न।
पर्ती जग्गा रहेछ नि तपाईँको भित्र त।
पर्ती जग्गा छ भनेदेखि राज्यको नियम एउटै बन्नु पर्यो। म नागरिक, म बुढो मान्छे, म सुगरले प्रेसरको बिरामीलाई चाहिँ तपाईँहरू नियम लगाउने, म अन्त चाहिँ सबै साधारण रोपनी जग्गा छोड्ने, त्यो मिल्छ मिल्दैन नि।
तनाव तनाव नदिन्न, तनाव
एउटै नियम आउनुहोस्। तपाईँहरू मिडियालाई सम्मान गर्छु, तपाईँहरू राज्यको चौथो अङ्ग हो, तपाईँहरूलाई म सम्मान गर्छु। म 20 वर्ष जसरी बाँचेको छु, 40 वर्ष म त्यसरी बाँचेर बस्छु।
हो
राज्यको नियम समेत बनोस्। दिल्ली बजारदेखि मैले कहाँ कहाँ अनियमितता देखाएको छु।
यहाँ कतिपय हजुरकै छिमेकीले के भन्दै हुनुहुन्छ भने
हो, ठिक छ।
होइन। सुन्नु छिमेकीले सुन्नु, यहाँ मेरो कुरो सुन्नु।
किता नम्बर 134 कि कति चाहिँ हजुरकोमा गाभिएको छ भन्ने कुरा आयो।
म आर्मीको, म माइल छोरी हो।
134। उता जानु न तपाईँ म्याडम, उता जानु न।
सुन्नु, किन उजाने आमा बोल्नु।
मैले जसरी उहाँ 46 साल पछाडि हामी सबैजना बस्यौँ। हिजो अख्तियार अनुसन्धान आयोगले पनि शम्भु कुमार मिलनले पैसा खुवाएर पुल बङ्गियो भनेर कुरो आएको थियो। जाँदाखेरि मेरो लाल पूर्जा अनुसारको फिर्ता दिनुहोस्, सबैलाई पिपलको बोटदेखि यहाँसम्मलाई म छोड्छु भन्दाखेरि उहाँहरूलाई पनि बसोबास गराएँ, म पनि बसेँ आजसम्म।
छ्या आमा रोइ
एकजना मान्छेले मेरो मात्रै 2 वर्ष अपरेसन गरेको बेलामा, छटपटाइरहेको बेलामा मेरो छैन पर्खाल भत्काएको छ मेरो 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 ए विनेश बाबु, तपाईँले मेरो दुइटै बराबर इँटा लगाएको छ, तपाईँले इँटा फिर्ता गर्नुपर्छ।
आमा रोएर कुरा नगर, अहिले प्रेसर छ, अहिले ढल्छ अहिले। किन कसले बोलाएको मेरो आमालाई?
मेरो लुटेको पनि छ, इँटा चोरेर लगाएको छ। उहाँले 4 तला घर बनाउनु भएको छ, पहिला घर थियो कि थिएन मलाई थाहा छैन।
आमा
मैले 20 वर्ष सेवा गरेको कुरा उहाँहरूलाई सोध्नु।
बिस्तारै बोल्नु न।
हजुरको शुभ नाम चाहिँ म्याम?
म निर्मला रेग्मी,
निर्मला रेग्मी हो, म
ए निर्मला म्याम।
साहित्यकार। सुन्नु, मेरो यहाँ साहित्यिक संस्था पनि छ,
शान्ता रेग्मी, शान्ता रेग्मी।
ए
शम्भु निर्मला कला साहित्य समाज छ।
भयो कि धेरै नबोल्नु न आमा, धेरै नबोल्नु न।
म समाजको अगाडि बेइज्जत गर्ने मान्छे म होइन, म इज्जतमा बाँचेको मान्छे। राम्रो बनोस्, त्यो 5-6वटा छाप्रो होइन, कसैले लोभ गरेर खान खोजेको हो।
कसले बोलायो?
यदि कोही मोटाउन खोजेको हो भने तब राज्यले पनि पक्कै विचार गर्नुपर्छ।
जे भए नि हजुरको कम्पाउन्डभित्र अलिकति भए
हाम्रो गाउँ
त्यो मेरो कुरा सुन्नुहोस्, नगर विकास समितिले मेरो जो नक्सा पास गरेको हो, सडक विभागले नक्सा बनाएको, नगर विकास
सार्वजनिक जग्गा परेको छ, हजुरले स्वीकार्दै हुनुहुन्छ। हजुर,
अब अहिले घाम लाग्यो यस्तो, अहिले ढल्छ नि।
समितिले नक्सा पास गर्यो। त्यसपछि मैले के गरेँ त, घर बन्यो, घर बनेर म बसेँ। मेरो श्रीमानको नाउँमा बनेको घर हो। मेरो श्रीमान विदेशी मेरो नाउँमा आयो, उहाँ विदेशी मेरो नाउँमा आएको हो।
बाबाको नाउँमा, मेरो बाबाको नाउँमा बन्या हो।
मैले मेरो श्रीमान रहँदाखेरि जो बनाएको थियो पर्खाल, आजसम्म एक इन्च इँटा पनि, एउटा इँटा पनि चोरेको छैन, थपेको छैन।
छ्या
मेरो इँटा चोरेर लगाएको छ उ त्यो दिनेशले। ए दिनेश बाबु, मेरो त्यो पछाडि भत्काएको इँटा बुझाउनुहोस्, मलाई लुट्ने काम होइन।
हस्, हजुरलाई धन्यवाद। हस्, व्यक्तिगत।
मैले
जे होस् म्याम, अब सुन्नु न म्याम।
मलाई राज्यले एकैछिन,
तपाईँलाई दिनेशलाई चौकी हाल भनेको, म लान्छु भनेको।
ए राज्यले खोजी नीति गर्यो होइन,
राज्यले मलाई सेवा सुविधा म छोड्ने
के गल्ती गरेको छ र?
नापजाँच गर्यो भनेदेखि तपाईँ छोड्न तयार हुनुहुन्छ?
के गल्ती गरेको छ र मेरो आमालाई
छोड्छु।
अहिले नापजाँच गर्दैछन्, नापिका मान्छेहरू छन्, महानगरका
यो मिडिया आएको?
नापेको म तपाईँहरूलाई बुझाउँछु।
इन्जिनियरहरू छन्।
म एकजनालाई टार्गेट गरेर आउनु भयो भने म सर्वोच्च भोलि जान्छु।
हजुर। ए
तरिका
म सर्वोच्च नगई छोड्दिनँ।
व्यक्ति टार्गेट नहोस् भन्ने कुरा हो त।
राज्यको नि व्यक्ति टार्गेट नहोस् है।
आमा व्यक्ति टार्गेट
ए तपाईँको भनाइ त्यही हो।
हो
हस्, धन्यवाद।
नहोस्, मिडिया किन आएको
हस्, thank you ma'am.
हो हो,
भनेको आमा?
हो
किनकि म एकजना आइमाई कोही पनि छैन घरमा, म एकजनालाई पाएर यस्तो विधि यो चाहिँ तरिका होइन। उहाँ मेरो छोरा बाहिर छ, छोरी यहाँ छ, बाहिर जानु लागेको छ।
छोराछोरी बाहिर हुनुहुन्छ तपाईँको?
के भयो?
ए
अर्को पनि म बुझाउँछु तपाईँलाई। अर्को के बुझाउँछु भने दिनेश बाबु यहाँको मान्छे होइन, ऊ माथिको। उहाँले उहाँको उयो उसको नाउँ नबोल्नु, उहाँले उसको नाउँमा चाहिँ नाम काट्नु, त्यो रसिद काट्नुहुन्छ मिरमिरे युवा समाजको नाउँमा।
तपाईँहरूले किन यो नगर्नु त?
यहाँको नाउँमा काटेको छैन।
ए
यहाँको नाउँमा पैसा उठाउनु भएको छ, उहाँले खानु भएको छ कि कसलाई दिनुभएको छ मलाई थाहा छैन।
मेरो चाहिँ नखेल्नु है, मेरो नखेल्नु है।
म दोष लाउँदैन, पाउँदैन। मैले चाहिँ
अब हेप्नेको
नियमसङ्गत हुनु पर्यो,
नियमसङ्गत
होइन, आमाको
सबैलाई हुनु पर्यो।
आउनुहोस्
ठिक हो, नियमसङ्गत हुनु पर्यो, सबैलाई
गल्ती हो नि त।
आउनुहोस्, मैले गल्ती गरेको छैन।
हुनु पर्यो। हो
मेरो नगर विकास समितिले बनाएको, राज्यले संरचना बनाइदिएको हो।
हो
बाँच्ने मान्छे यहाँ वरिपरि जिउँदै आज पनि देख्ने मान्छे छन्।
हो
मैले जाने थिइनँ, मेरो श्रीमान आँखा नदेख्ने हो। त्यसले गर्दाखेरि राज्यले एउटा राष्ट्रमा राम्रो गर्यो काम भनेर पुरस्कार गरे हो राजा वीरेन्द्रले।
पुरस्कार हो
पुरस्कारको रूपलाई यस्तो विधि मिडियाबाजी मैले पनि जानेको छु। 36 वर्ष मिडियामा काम गरेँ मेरो श्रीमान, मैले चिनेको छैन मिडिया। कान्तिपुरदेखि अन्नपूर्ण पोस्टदेखि मैले नचिने कोही पनि छैन।
हो। आफ्नो चार आना सुन्नु न, आफ्नो चार आना बाहेक जति छ प्रति जग्गा अथवा राज्यले खोज्यो भने दिन्छु भन्ने तपाईँको यति ठुलो छाती छ, यति उदार मन छ, त्यो त पोजिटिभ रूपमा हामी सम्प्रेषण गरिहाल्छौँ नि होइन, त्यो नकारात्मक हुँदैन नि त।
तर तपाईँहरूलाई हो दिन्छु, छ छ छ पोजिटिभ लिनुपर्छ। ठिक छ। तपाईँहरू राज्यको चौथो अङ्ग, तपाईँहरूलाई अति सम्मान गरेको छु मैले र मेरो सम्मानको इज्जत गरिदिनु होला।
हो एकदमै म्याम।
म एक्लो महिलालाई नहेर्नुहोस्, कसैले पनि हेर्नु अधिकार छैन।
हो।